हाम्रो 6.5% के अरे भ्याट काटेर सरकारले 7 अरब रुपियाँ हाम्रो चाहिँ के अरे सरकारको खातामा छ, राष्ट्रमा छ। अनि हामीलाई चाहिँ तपाईँको 268 300 जनाको नाम निकालेर जरिवाना लाएर नाम निकालेको छ। हाम्रो पैसा नदिने अनि उहाँहरू चाहिँ जरिवाना लाएर उहाँहरूको चाहिँ हाम्रो चाहिँ नाम निकाल्यो। यो कहीँ हुन्छ त? म सामान्य प्रधानमन्त्रीले के भन्न चाहन्छु भने यो हाम्रो पैसा पनि फिर्ता दिनु पर्यो, सरकारको पैसा पनि हामी तिर्छौँ।
एमसिसीको सम्बन्धमा कुरा उठेको हुनाले अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ। नेपालका तपाईँहरूले पनि हिम्मत गरेको हुन्छ यो चाहिँ नि एमसिसीको बिडिङमा सफल हुनुहोस्, सबभन्दा बढी हामी खुसी हुनेछौँ। अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनु पर्ने हुनाले जसले पनि संसारका जुनसुकै मुलुकका पनि यसमा आउन सक्छन्।
नेपालमा ठुला आयोजनाहरू बन्ने बेलामा जहिले पनि त्यो आयोजनाको विरोधमा कृत्रिम जन्म सिर्जना गरिन्छ।
विभिन्न निर्माण कार्यमा रहेको धरोटीलाई ब्याङ्क ग्यारेन्टी दिएर हामीलाई फिर्ता गरियोस्।
सबै निर्माणहरू उहाँहरूले नै आफ्नो मातहतमा राख्नुहुनेछ कि भन्ने आशंका भएको कारणले एउटा निर्माण व्यवसायीले हिजोको मितिबाट 5वटा भन्दा बढी ठेक्कामा तपाईँहरूले बिडिङ गर्नै पाउनुहुन्न।
भौतिक पूर्वाधारको विकास बिना मुलुकको समग्र विकास सम्भव छैन।
हाम्रो नियन्त्रणभन्दा बाहिरका मागहरू राखेर होलिडे मनाउने कुरा चाहिँ गर्नु हुँदैन। तपाईहरूले समयमा काम सम्पन्न गर्ने कुराको कमिटमेन्ट गर्नुपर्छ। सरकारको नियन्त्रणमा मात्रै पनि सबै चिज छैन भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ।
यो व्यवसायमा पूर्ण प्रतिस्पर्धाको स्थिति सिर्जना गरी उचित मूल्यमा गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण गर्न सक्ने व्यवसायहरूको प्रोत्साहन गर्नुपर्ने खाँचो छ।
ब्याङ्कसँग क्रेडिट लाइन गर्नुपर्ने, त्यसका बापत तपाईँहरूले शुल्क तिर्नुपर्ने, अनि ब्याङ्कले फेरि एउटा फर्ममा तपाईँहरूलाई सही गराएर यो क्रेडिट लाइन लिएको बापत ब्याङ्कले चाहिँ नि कुनै पनि के अरे ऋण प्रवाहको सुनिश्चितता गर्ने छैन भनेर राखिदिएको छ। हेर्नु, ब्याङ्कले चाहिँ लगानी चाहिँ नगर्ने, लगानीको सुनिश्चितता नगर्ने, तर क्रेडिट लाइन बापत केही कमिसन ब्याङ्कले चाहिँ लिने र निर्माण व्यवसायीलाई चाहिँ निर्माण क्रममा केही महँगाई बढ्ने अनि जनतामाथि त्यसको आर्थिक भार बढ्ने त्यो खालको प्रावधानलाई हिजोको मितिबाट नै खारेज गरिएको छ।
कुरा गरेर होइन, काम गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ, नीतिगत रूपमा समस्या समाधान गर्नुपर्छ। यसबेला फोन गरेर खबरदार, त्यहाँ समाइस भने तपाईँहरू खैरो छैन भने त्यहाँ सामान पाइँदैन। त्यो कर्मचारी के गर्ने त्यसको? त्यसो जिम्मेवारी होइन। त्यो कर्मचारी तलब खाएर जागिर खाएर मोज गर्ने, अनि त्यो तपाईँको चाहिँ उसको चाहिँ जनावर चाहिँ सडकमा छोडेर अनि हामीले दोष लाउने।
ती अवरोध आउँदाखेरि हामीले सुरक्षाकर्मी पठाइदिएर निर्माण व्यवसायीहरूलाई, त्यहाँका श्रमिकहरूलाई, प्राविधिकहरूलाई सुरक्षा दिने, त्यहाँको जनताहरूलाई सम्झाउने, अवरोध ल्याउनेहरूलाई सम्झाउने काम चाहिँ हामीले गरिरहेका छौँ।
के कारणले यस्ता समस्या आएका हुन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, निर्माण व्यवसायसँग सार्थक संवाद गरी समाधान निकाल्न सरकार तयार छ।
हामीलाई काम सकेन, काम ढिलो गरेर सरकारमा हामी नसक्नु पऱ्यो नि त, हामी कार्य गरेर तयार छौँ। अर्काको चिज ल्याएर हाम्रोमा सडकमा खस्यो भने हामी कारवाही गर्ने, यो त भएन नि प्रधानमन्त्रीज्यू। हामी सबैको तार हामीले बोक्नु पर्ने, हामीले सबै बोझ बोक्नु पर्ने। हामी मिडियाको पनि हामीले यत्रो सानो गल्ती पनि मिडियाले हाम्रो फोटो छाप्छ। फेरि मैले धेरै बोल्नु हुँदैन, म अनुशासन बस्नुपर्छ होइन। यहाँ मन्त्रीको दाबी गरेको छु, भोलि मन्त्री दियो भने के गर्ने फेरि होइन। नेपालमा निर्माण व्यवसायहरूको चाहिँ स्थिति धेरै नाजुक छ। यो नाजुक भएको अवस्थामा आज तेस्रौँ साधारण सभा हुन गइरहेको छ। मलाई सम्झना छ 2059 साल म अध्यक्ष हुँदाखेरि आजका प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्रीज्यू हायतमा म अध्यक्ष हुँदा उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। अब चान्सले आज धेरै वर्षपछि आज प्रमुख अतिथि हुनुभएको छ, यो हाम्रो सौभाग्य। र म सरकारलाई के धन्यवाद दिन चाहन्छु भने नेपालमा निर्माण व्यवसायहरूको धेरै समस्या थियो। भदौ महिनामा क्याबिनेटबाट निर्णय गरेर चैत संसदमा यहाँ थपियो, त्यसको लागि म सरकारलाई धन्यवाद दिन चाहन्छु। अहिले 11औँ नियमावली संशोधन भएको छ, त्यसमा पनि म धेरै जान चाहन्न। अध्यक्षज्यू र वरिष्ठले प्रस्ताव पारेपछि म त्यता धेरै जान चाहन्न, समय धेरै दिन चाहन्न। यो आएको छ, त्यसमा पनि म सरकारलाई धन्यवाद दिन चाहन्छु। र त्यहाँ दुई चारवटा चाहिँ भाषा शब्द मिलाउनु र त्यसको अलिकति प्रक्रिया चाहिँ म आफै लाग्यो। के छ भने अहिले 80% काम सकेपछि हामीलाई क्यास फ्लो अप्ठ्यारो भयो भने 80% सकेपछि धौडी राखेर ग्यारेन्टी राखेर चाहिँ धौडी फिर्ता दिने प्रावधान राखेका छौँ।
त्यस्तै गरेर अब आगे आएन मलाई थाहा छैन, 90% काम सकिसकेपछि हामीले डेल्पी सुरु गर्ने, 10% चाहिँ नि त्यो डेल्पीभित्र गर्ने भनेर त्यो पनि मैले प्रस्ताव गरेको छु, त्यो आगे आएन मलाई थाहा छैन। अब अरू धेरै कुराहरू यहाँ चाहिँ नि भनिसकेको छ, अब भोलि गजेटमा आउला, त्यहाँ छ। तर जे साथीहरूले जे जे भने पनि महासङ्घका साथीहरू हुन्छ, महासङ्घले सुझाव दिन्छ, महासङ्घले चाहिँ उ गर्छ, तर सबै काम चाहिँ सरकारको चाहिँ माथिल्लो लेभलमा चाहिँ नि डिल गरेर काम गर्ने व्यक्ति चाहिँ मैले नै गरेको, सबै देशभरिको साथीहरू हुनुहुन्छ। म कसैको चाहिँ पक्ष र विपक्षमा छैन। मैले नीतिगत रूपमा चाहिँ नि हाम्रो व्यवसायलाई दुःख परेको छ, हाम्रो व्यवसाय समस्या परेको छ, अप्ठ्यारो परेको छ, यो चाहिँ फुकाउनुपर्छ नीतिगत रूपमा मैले लागेको। यहाँ धेरै साथीहरूले के भन्यो भने ठुलो र सानोको चाहिँ नि के अरे खाल्टो पनि खन्नु खोज्यो, त्यो होइन। हामी सानो व्यवसाय भए पनि ठुलो व्यवसायले हाम्रो समस्या एउटै हो, एउटै हो सबैको। त्यसैले सबैको समस्या समाधान गर्ने निमित्त इमान्दारको साथ, लगनसित साथ हामी लाग्नुपर्छ। यही काममा म लागेँ। मैले त्यही मुख्य सचिवका, त्यही कानुन सचिवका, मन्त्रीका उहाँहरूकै चिया खाएँ, उहाँहरूलाई गफ गरेँ, उहाँहरूलाई कन्फ्युज गरेँ। अहिले नियमले आएको छ। महासङ्घले खालि एउटा लिखित रूपमा एउटा चाहिँ प्रस्तुत गर्नुभयो, त्यसलाई धेरै लिपिबद्ध रूपमा भाषा मिलाउने कुरामा मैले महासङ्घकै साथीहरूसँग पनि देखाएर अरू साथीहरूसँग छलफल गरेर यो चाहिँ काम भएको छ। त्यस कारणले यहाँ तपाईँको चाहिँ नि कसैले चाहिँ गरे कसैले गरेन भन्ने कुरा होइन, हामी संयुक्त रूपमा यो चाहिँ नि गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ भावी दिनमा पनि भोलि पनि मेरो तर्फबाट निष्पक्ष रूपमा तपाईँको चाहिँ यो काम गर्छु। तर समस्या के छ भनेदेखि नेपालमा निर्माण व्यवसायहरू हेर्ने दृष्टिकोण फरक छ, हाम्रो व्यवसायलाई हेर्ने दृष्टिकोण फरक छ, राजनीतिक पार्टी हेर्ने दृष्टिकोण फरक, कर्मचारी हेर्ने दृष्टिकोण फरक, पत्रकारले हेर्ने दृष्टिकोण फरक, अनि अरू पार्टीले हेर्ने दृष्टिकोण फरक भएकोले हामी कहिले पनि उभो लाग्न सकेन। आज हाम्रो 6.5% के अरे भ्याट काटेर सरकारले 7 अरब रुपियाँ हाम्रो चाहिँ के अरे सरकारको खातामा छ, राष्ट्रमा छ। अनि हामीलाई चाहिँ तपाईँको 268 300 जनाको नाम निकालेर जरिवाना लाएर नाम निकालेको छ। हाम्रो पैसा नदिने अनि उहाँहरू चाहिँ जरिवाना लाएर उहाँहरूको चाहिँ हाम्रो चाहिँ नाम निकाल्यो। यो कहीँ हुन्छ त? म सामान्य प्रधानमन्त्रीले के भन्न चाहन्छु भने यो हाम्रो पैसा पनि फिर्ता दिनु पर्यो, सरकारको पैसा पनि हामी तिर्छौँ। यो कुरा इमिडिएट निर्णय गर्नु पर्यो। हामी चाहिँ हाम्रो चाहिँ काटेर राख्ने अनि उहाँले चाहिँ हामीले जरिवाना लाउने, हामीलाई पनि ब्याजसहित दिनुपर्छ, ब्याजसहित। हामी यहाँ घरखेत गइसक्यो, यहाँ ठुलो र सानो कुरो होइन। हिजो म पनि डी क्लासमा सुरु गरेँ, ए क्लास भएँ, अब तपाईँहरू हुनुहुन्छ, अब फेरि म डी क्लासमा झर्न लाग्छु। यो मेरो दुःख कसले देख्छ? म डी क्लासमा झर्न लाग्छु अहिले। अस्ति भर्खरै तपाईँको नयाँ पत्रिकाले जीपसिंह लामा कसको 24 अरब काम अरे। 24 अरब काम मसँग भयो भने म 10 वर्ष कामै लिन्न, मलाई कामै चाहिँदैन। मसँग अहिले 2 अरब काम पनि छैन, त्यो पनि कङ्ग्रेस साथीले गरेको छ। त्यसैले यस्तो हाफ हिजो काम नगरौँ, वास्तविकमै हामी जानुपर्छ। समस्या छ, समस्या समाधान कसरी गर्ने त्यतातिर सबैजना इमान्दारसँग लाग्नुपर्छ। अरू कुरा अहिले यो साधारण सभा 23औँ साधारण सभा मलाई लाग्छ मैले छोड्ने बेलामा एकै कार्यकालमा मैले निर्माण व्यवसाय महासङ्घको घर ठहराएर मैले छोडिदिएँ। त्यो महासङ्घको घर ठहराएर फिनिसिङ चाहिँ हाम्रा स्वतन्त्र योजना अध्यक्षले बनाउनु गर्नुभयो, शर्माजीको पालामा जग्गा किन्नुभयो, मैले घर बनाएँ। अनि अब त्यो सबैको साझा हो। त्यो चाहिँ के हो भनेदेखि हामीले काम गर्नुपर्छ, कुरा गर्ने होइन काम गर्नुपर्छ, समस्या समाधान गर्नुपर्छ, नीतिगत रूपमा समस्या समाधान गर्नुपर्छ। अब यहाँ त 8-10 जना ठ्याक्कै ठुलोले मात्र खायो खायो भन्छ, भाइ कहाँ खायो खायो मैले देखेँ, कसरी खान्छ? अब उसको क्षमता अलिक बढी होला, ठुलो काम लियो होला, अर्को साथीको क्षमता अलिक कम होला, त्यसले सानो लियो होला, त्यति मात्रै फरक हो नि। अब खायो कि खायो कहाँ खायो खोइ, मैले त खाएको देख्दैन। अनि अर्को कुरो के छ भने अहिले हामीलाई त अब जनताहरूले पनि हामीलाई समस्या पार्छ। अस्ति भर्खरै तपाईँको चितवनमा के अरे गैँडा दुईवटा झगडा गर्दा आएछ, अनि हाम्रो नाली बाटो त खन्दै गर्छ नि, खनेरमा खस्यो मऱ्यो। अब तुरुन्त तपाईँको चाहिँ उहाँ हाम्रो साथीलाई पुर्ची काट्यो, पक्राउ गर्यो। म त्यहाँ यसबेला फोन गरेँ, खबरदार त्यहाँ समाइस् भने तपाईँहरू खैरो छैन भने त्यहाँ सामान पाइँदैन। त्यो कर्मचारी के गर्ने त्यसको जिम्मेवारी होइन। त्यो कर्मचारी तलब खाएर जागिर खाएर मोज गर्ने, अनि त्यो तपाईँको चाहिँ उसको चाहिँ जनावर चाहिँ सडकमा छोडेर अनि हामीले दोष लाउने, यो कानुन संशोधन गर्नुपर्छ। यो कानुन संशोधन गर्नुपर्छ। जसको त्यो कर्मचारीको जिम्मामा भएको चिज तलमाथि भयो त्यसरी कारवाही गर्नुपर्छ। हामीले कारवाही गर्ने हो र भने हामीलाई काम सकेन, काम ढिलो गरेर सरकारको हामी नसक्नु पऱ्यो भने त हामी कारवाही गरेर तयार छौँ। अर्काको चिज ल्याएर हाम्रोमा सडकमा खस्यो भने हामी कारवाही गर्ने, यो त भएन नि प्रधानमन्त्रीज्यू। ए मन्त्रीज्यूहरू भन्नुहोस् त, यहाँ मन्त्रीज्यूहरू हुन्छ। अनि हामी सबैको तार हामीले बोक्नु पर्ने, हामीले सबै बोझ बोक्नु पर्ने। हामी मिडियाको पनि हामीले यत्रो सानो गल्ती पनि मिडियाले हाम्रो फोटो छाप्छ, हेर्नुहोस्, अरूको छाप्दैन। अनि अहिले तपाईँको देशमा मेरो 5 वर्ष हुन्छ पाउनु। त्यसै कारण साथीहरू, हामीले हाम्रो समस्या के हो? समस्या सबै साझा हो। यहाँ म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मानिने अध्यक्ष नि भएको, तपाईँहरूकै अध्यक्ष भएको, अर्को अध्यक्ष भएको होइन, निर्माण व्यवसायकै महासङ्घकै साथीहरूको अध्यक्ष भएको। तर म पार्टीको भनेर म कसैसँग पनि पूर्वाग्रह कसै लेभल लाउने म काम गर्दिनँ। सबैको सके सबैको काम गर्दिनँ। नीतिगत रूपमा सबैको समस्या समाधान काम गर्नुपर्छ। नीति भनेको त ठुलो एउटा, सानो एउटा, अनि बिचको एउटा हुँदैन नि, एउटै हुन्छ। नीति भनेको एउटै हुन्छ। त्यो एउटै नीति कसरी गर्ने भन्ने कुरो चाहिँ हामी लाग्नुपर्छ। अब अरू कुरो चाहिँ अहिले चुनाव पनि छ यहाँ है। अब म उठ्यो भने तपाईँले निर्वित दिनुहुन्थ्यो होला, अब म के गरेँ, अब फर्केर त्यहाँ जाने कुरा भएन होइन। म त उठ्यो भने तपाईँले निर्वित दिनुहुन्छ, त्यो मलाई थाहा छ, तर फेरि फर्केर त्यहाँ जानु हुँदैन, त्यो पनि मेरो व्यक्तिगत कुरा आउँछ। त्यस कारणले अब हामीले यसमा निर्वित गरौँ साथी। म सबै साथीहरूलाई के प्रस्ताव गर्न चाहन्छु भने सबैको मिलाएर यहाँ एमालेको पनि छ, अहिले अस्ति भर्खरै चाहिँ पार्टी फुटेर यहाँ सरकारमा जोड भएका पार्टीको पनि छन्, अरू पनि छन् होइन, काङ्ग्रेस पनि छन्, रापर पनि छन्, सबैलाई मिलाएर सहमति गर्नुभयो भने हाम्रो एकताको चाहिँ सन्देश जान्छ। त्यसले गर्दाखेरि साथीहरूले यो अहिले भोलि हामी छलफल गर्छौँ, तपाईँहरू सबैको तर्फबाट नाम लिस्ट दिनुहोस्, छलफल गरौँ। को चाहिँ मान्छे अध्यक्ष बनाउँदाखेरि निष्पक्ष काम गर्छ, कसै मान्छे अध्यक्ष बनाउँदा राम्रो काम गर्छ भन्ने कुरा तपाईँले मूल्याङ्कन गर्नुहोस्, हामी पनि मूल्याङ्कन गर्छौँ। अब मै उठ्ने भए त तपाईँले मूल्याङ्कन गरिहाल्नुहुन्थ्यो, म अघि नै भनिसकेँ होइन, अब म फेरि फर्केर जाने कुरा भएन। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ साथीहरूले ध्यान दिनु होला होइन, यसमा राजनीतिकरण नगरौँ, भोटको राजनीति नगरौँ। भोट त अब तपाईँको चाहिँ भोलि स्थानीय चुनाव थियो, त्यहाँ लड्न जानुहोस् होइन, पर्सि तपाईँको चाहिँ सङ्घीय चुनाव हुन्छ, त्यहाँ लड्न जानुहोस्, जितेर आउनुहोस्, मेरो शुभकामना छ। मैले पहिले पनि भनेका छौँ, हामी धेरैभन्दा धेरै व्यवसायहरू चाहिँ के अरे संसद भयो भने यो नियमावली अहिलेभन्दा पनि राम्रो नियमावली बनाउन सकिन्छ, त्यो मैले भनेको छु। अहिले त मेरो प्रधानमन्त्रीज्यू, मेरो नेता एकदम उदार छ हामीपट्टि, अलिकति चाहिँ पोजिटिभ बनाउनु भएको छ। अब भोलि अर्को प्रधानमन्त्री आयो भने फेरि त्यो नि बिगार्ने हो कि, त्यसले हामी सचेत हुनुपर्छ। त्यसैले अब मेरो सामान्य प्रधानमन्त्री अन्त पनि काम छ होइन, फेरि मैले धेरै बोल्नु हुँदैन, म अनुशासन बस्नुपर्छ होइन। अब यहाँ मन्त्रीको दाबी गरेको छु, भोलि मन्त्री दियो भने के गर्ने फेरि होइन। त्यस कारणले म अहिले यतिमा टुङ्गाएँ। धन्यवाद, जय नेपाल।
सम्मान्य प्रधानमन्त्रीज्यूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यूको कुशल नेतृत्वको कारणले गर्दा आज मुलुकमा एकदम अन्यलमा रहेको एमसीसी को जुन अन्यलता थियो, त्यो अन्यलतालाई सम्मान्य प्रधानमन्त्रीज्यूले सुझबुझपूर्ण हिसाबले सम्मान्य प्रधानमन्त्रीज्यूको नेतृत्वमा गठबन्धन सरकारले एकदम यसको सही अवतरण गरेको छ। यसबाट निजी क्षेत्र हामी अत्यन्त हर्षित छौँ र लामो समयदेखि अन्यलमा रहेको यो एमसीसीलाई सम्मान्य प्रधानमन्त्रीज्यूले एउटा सही अवतरण गर्नुभएको छ र नेपालको लामो दौत्य सम्बन्ध रहेको अमेरिकी सरकार र अन्य दात्री सहयोगी राज्यहरूप्रति फैलिएको जुन भ्रम छ त्यो भ्रम चिर्न यो सरकार सफल भएको छ। यसमा म सम्मान्य प्रधानमन्त्रीज्यू लगायत यो मन्त्री परिषदका सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण राजनैतिक पार्टीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु निजी क्षेत्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। सम्मान्य प्रधानमन्त्रीज्यू, अहिले हामीले यो काम गर्ने उत्कृष्ट समयमा पनि कामलाई द्रुत गतिमा अगाडि बढाउन सकेको छैनौँ। वास्तविक रूपमा हामीले सरकारलाई दिएको सुझाव कोभिडको कारणले थला परेको निर्माण उद्योगलाई मलम लगाउनको लागि सरकारले आर्थिक रूपमा हामीलाई आर्थिक अनुदान दिन नसके तापनि हाम्रो विभिन्न निर्माण कार्यमा रहेको धरोटीलाई ब्याङ्क ग्यारेन्टी दिएर हामीलाई फिर्ता गरियोस् भनेर हामीले तत्कालीन सरकारलाई गरेको अनुरोध पटक पटक त्यो बजेटमा आए पनि कार्यान्वयन हुन नसकेको अवस्था छ। सम्मान्य प्रधानमन्त्रीज्यू, मुलुकभरिका निर्माण व्यवसायीहरू सम्मान्य प्रधानमन्त्रीज्यूले हिजोको क्याबिनेटमा गरेको सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन जुन लामो समयदेखि समग्र मुलुकका निर्माण व्यवसायीहरू प्रतीक्षारत थिए, निर्माण व्यवसाय मात्र होइन विकास निर्माणको काम चाहने सम्पूर्ण विकास प्रेमी जनताहरू पनि त्यसको लागि तीव्र व्यग्र प्रतीक्षामा थियो। त्यो काम हिजोको मन्त्री परिषदबाट भएकोमा सम्पूर्ण निर्माण व्यवसायको तर्फबाट सम्मान्य प्रधानमन्त्रीज्यू र यो मन्त्री परिषदका सम्पूर्ण मन्त्रीज्यूहरूलाई म निर्माण व्यवसायको तर्फबाट, महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक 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 कृतज्ञता व्यक्त गर्दछु।
निर्माण व्यवसायी महासङ्घले सधैँजसो प्रकाशन गर्ने हाम्रो वार्षिक साधारण सभामा।
र यहाँहरूलाई धेरै बधाई पनि दिन चाहन्छु कि सार्वजनिक खरिद कानुन अन्तर्गतको 11 नियमावलीको 11औं संशोधन पनि हिजो मात्रै मन्त्री परिषदबाट पारित भयो। त्यसका बारेमा यहाँहरूले खुसी पनि व्यक्त गर्नुभएको छ र यहाँहरूका थुप्रै कुराहरू नियमावलीमा को हदसम्म संशोधन हुने कुराहरू सम्बोधन भएका छन् भन्ने कुराका लागि हार्दिक बधाई पनि दिन चाहन्छु। यहाँहरूले धन्यवाद पनि दिइसक्नु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकारलाई। नियमावलीको संशोधनले मात्रै हाम्रा सबै आकाङ्क्षाहरू पुरा हुँदैन थिए। खास गरी सार्वजनिक खरिद कानुनलाई नै सामूहिक परिवर्तन गर्न आवश्यक छ भन्ने कुरा हामीले बेला बेलामा उठाउँदै पनि आएका हौँ। अहिले यो काम गर्ने सन्दर्भमा हेर्दा त अझ धेरै खरिद कानुनको सामूहिक संशोधन, निर्माण व्यवसाय ऐनको सामूहिक संशोधन चाहिँ अझै अनिवार्य छ भन्ने कुरा पनि लाग्छ र यो साधारण सभामा यहाँहरूले यी एजेन्डाहरूलाई महत्त्वका साथ उठाउनुहुन्छ र त्यसलाई सरकारलाई झकझकाउने काममा पनि काम गर्नुहुनेछ भन्ने मेरो विश्वास पनि छ। अहिले खास गरी कुनै पनि आयोजनाका सन्दर्भमा समयमा सम्पन्न नहुने, ती आयोजनाहरू अलपत्र हुने, त्यसले दायित्व सिर्जना गर्ने, चालु रहेका छन् भने पनि त्यसको टाइम र कस्टको ओभररन हुने जस्ता विषयहरूलाई हामीले संवेदनशील ढङ्गले नै हेरेका थियौँ। यसो गर्दै गर्दा केही कुराहरू सम्बोधन भएका छन्, तर केही कुराहरू अझै पनि ऐनमै संशोधन हुन आवश्यक भएको कारणले निर्माण व्यवसायको क्षेत्रमा हुने पुनर्निर्माण अथवा पूर्वाधारको विकासको क्षेत्रमा हुने कामलाई यो ढिलो नहुनका लागि हामीले गर्न पर्ने थुप्रै कामहरू छन्। खास गरी नेपाल सरकारको साइटबाट योजना छनौटको कुरा, त्यसपछि नेपाल सरकारकै साइटबाट गरिने आयोजनालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न गरिने कामहरू, त्यसपछि त्यसको स्रोतको सुनिश्चितताका कुरा र निर्माण व्यवसायीहरूको प्रभावकारी र गुणस्तरीय काम र त्यसका माथिको नियमन, यी कुराहरू अनिवार्य शर्त हुन्। तर हामीले अहिलेसम्म एका पक्षलाई मात्रै दोषारोपण गरेका पनि छौँ र मूलत निर्माण व्यवसायको इफेक्टिभनेस, प्रभावकारिता, जवाफदेहिता र त्यसमा गुणस्तरहीन कामको कुरा चाहिँ सर्वत्र आलोचनाको विषय छ।
यसमा के गर्ने भन्ने कुरा नियमन गर्ने कुरा चाहिँ तत्त आयोजना सञ्चालन गर्ने नेपाल सरकारका युनिटहरूकै जिम्मेवारी हो। त्यसो गर्दै गर्दा हाम्रा कैयौँ कानुनका यस्ता छिद्रहरू, लुपहोलहरू र त्यसलाई प्रभावकारी कार्यान्वयन नगर्ने हाम्रा पनि संयन्त्रहरू प्रभावकारी नभएको कुरा साँचो हो। ड्रोइङ डिजाइनदेखि योजना छनौटदेखिका थुप्रै मिस्टेकहरू हामीसँग छन् र त्यसको सफर चाहिँ निर्माण व्यवसाय मात्रै होइन, अन्तिममा लाभग्राही नेपाली जनता हुने हो र त्यसको प्रभावकारी लाभ लिने नेपाली जनता र त्यसको गुणस्तरीय जीवनको लाभ लिने नेपालका सबै नागरिकको त्यो अधिकारबाट हामीले पटक पटक वञ्चित गरेका छौँ। त्यसकारण यस्ता विषयहरूमा छलफल गर्नुपर्छ भन्ने नै लाग्छ। अहिले यहाँहरूका मागहरू सम्बोधन भएका छन्। एक हिसाबले भन्ने हो भने यो आइसिबी एनसिबीको सिलिङमा परिवर्तन भएको छ। त्यसै गरी यता आयोजना सञ्चालन गर्ने अधिकारीहरू, आयोजना प्रमुखहरूले कतिसम्मका आयोजनाहरू आफै स्वीकृत गर्ने र त्योभन्दा कति समयका कतिभन्दा धेरै सिलिङका आयोजना माथिल्लो तहमा दिने भन्ने जस्ता कुरा जुन ब्युरोक्रेटिक जुन हर्डल्सहरू छन् त्यसलाई समाधान पनि गर्न खोजेका छौँ हामीले। त्यसै गरी तपाईँहरूले उठाइरहेको धरौटीको कुरा छ र धेरै आयोजनाहरू सीमित निर्माण व्यवसायले होल्ड गरेको कारणले आयोजना अलपत्र भए भन्ने गुनासाहरूलाई सम्बोधन गर्नको लागि कम्तीमा एउटा कम्पनी निर्माण व्यवसाय कम्पनीको हातमा एक पटकमा 5वटा भन्दा धेरै आयोजना हुने छैनन् भन्ने कुराको सुनिश्चितता गरिएको छ। त्यसो गर्दै गर्दा कम्तीमा 80 या 90% काम सकिसकेपछि आयोजना हस्तान्तरणको सर्टिफिकेट प्राप्त गरिसकेपछि छैटौँ आयोजनाका लागि ती निर्माण व्यवसायीहरूले आफूले प्रतिस्पर्धामा भाग लिन पाउनेछन्। त्यसै गरी लाइन अफ क्रेडिट जस्ता यस्ता थुप्रै विषयहरू कुनै कालखण्डमा सेक्युरिटीको हिसाबले राखिएका यस्ता प्रावधानहरू आज निर्माण व्यवसायलाई फाइदा नहुने र अल्टिमेटली सरकारलाई पनि फाइदा नहुने कुराहरू हटाइएको छ र यी विषयहरूले गर्दा तपाईँहरूलाई धेरै नै लाभ हुन्छ भन्ने कुरा मैले विश्वास गर्न सक्छु। त्यसकारण अहिले अध्यक्षज्यूले बोल्दै गर्दाखेरि महँगी बढेको कुरा र हामीले निर्माण व्यवसायको होलिडे मनाउनु पर्ने अवस्था आइरहेको छ भन्ने कुराका लागि हामी धेरै नै संवेदनशील के कुरामा छौँ भने कम्तीमा हामी यो सरकार निर्वाचन गर्ने दायित्व बोकेर आएको सरकार, हामीसँग असीमित समय छैन। त्यसकारण आज चालु भएका आयोजनाहरू समयमा सकिउन्, यसले टाइमको र कस्टको ओभररन नहोस् भन्ने कुराका लागि ज्यादै संवेदनशील छौँ। त्यसकारण निर्माण व्यवसायी मित्रहरूले निर्माण व्यवसाय होलिडे होइन, तपाईँहरूले कुनै न कुनै कुरामा कम्प्रोमाइज गरेर तपाईँ हाम्रो नियन्त्रणभन्दा बाहिरका मागहरू राखेर होलिडे मनाउने कुरा चाहिँ गर्नु हुँदैन। तपाईँहरूले समयमा काम सम्पन्न गर्ने कुराको कमिटमेन्ट गर्नुपर्छ। आजको महँगी हाम्रो नियन्त्रणमा छैन। आज विश्व बजारमा आएको अर्थतन्त्रको मन्दी चाहिँ सायद रसिया युक्रेनको युद्ध मात्रै पनि छैन। खाडी मुलुकमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनु अनि भारतीय मूल्यको मुद्राको अवमूल्यन हुनु र त्यसको प्रभावमा हामीले डलरको मूल्य अत्यधिक तिर्नुपर्ने कारणले हाम्रो अर्थतन्त्रमा परेको चाप र यसले महँगी बढाएको कुराका प्रति हामी सबै सचेत भएर सरकारको नियन्त्रणमा मात्रै पनि सबै चिज छैन भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। त्यसकारण होलिडे होइन, प्रभावकारी काम गर्छौँ भन्ने कुराको कमिटमेन्ट गर्नुपर्छ। तपाईँहरूसँग हामीले यही अपेक्षा गर्छ, नेपाल सरकारले यही अपेक्षा गर्छ। त्यसकारण अध्यक्षज्यूले सङ्केत गर्दै हुनुहुन्छ कि तर हाम्रो नियन्त्रणमा पनि नभएको कुराका माथि तपाईँहरूले धेरै दाबी गर्नु भएन। सामूहिक हिसाबले काम गर्नको लागि तपाईँहरूको धरौटीको मोबिलाइजेसनका कुराहरूका लागि सामूहिक परिवर्तन त गरेका छौँ नि त, तर त्योभन्दा अरू चिजको अपेक्षा धेरै नगर्नुहोस् भन्ने कुरा पनि म गर्न चाहन्छु। र यो 11औँ नियमावलीको 11औँ संशोधनले तपाईँहरूले आजसम्म उठाएका भन्दा धेरै मागहरूको सम्बोधन भएको छ। तपाईँहरूले आफ्नो क्षेत्रमा मात्रै कुरा गर्नुभएको थियो, तर हामीले त आयोजना सम्पन्न गर्न नेपाल सरकारको दायित्वमा आयोजना प्रमुखहरूको भूमिका कतिसम्म धेरै बनाउने, उनीहरूलाई कति धेरै काम गर्ने मौका दिने भन्ने सम्मका विषयहरूमा पनि छलफल गरेर केही विषयहरू ल्याएका छौँ। त्यसकारणले यसबाट तपाईँहरूलाई फाइदा हुन्छ, निर्माण व्यवसायी साथीहरू उत्साहित हुनुहुन्छ र यो देशको निर्माणको उद्योगलाई अझ प्रभावकारी ढङ्गले सञ्चालन गर्ने र नेपाल सरकारको यति धेरै दायित्व बोक्ने निर्माण व्यवसायीहरू उत्साहित भएर जानुहुन्छ भन्ने नै हामीले विश्वास ल्याएका छौँ। र यसमा यो आजको साधारण सभा र यो साधारण सभाले तपाईँहरूले जसरी अहिले यो नियमावली संशोधनसम्मका विषयहरूलाई जसरी स्वागत गर्नुभएको छ, अरू विषयमा छलफल गरेर अझै कुनै ठाउँमा टुङ्गोमा पुर्याउने र प्रभावकारी ढङ्गले काम गर्ने क्षेत्रसम्म सरकार तयार छ। त्यसको बारेमा हामी काम गर्छौँ।
कस्ट र टाइमको ओभररन भएर अलपत्र आयोजना हुने र त्यसले असीमित दायित्वहरू सिर्जना गर्ने, विकास निर्माणका आयोजनाहरूका असीमित नागरिकका चाहना सीमित साधन स्रोतबाट गर्नुपर्ने, यी समय यी यस्ता हाम्रा आकांक्षाका बीचमा हामी सीमित साधन स्रोतबाटै काम गर्दैछौँ भन्ने कुरालाई पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने कुराका प्रति विश्वास व्यक्त गर्न चाहन्छु र यो साधारण सभाको भव्य सफलताको शुभकामना दिँदै।
निर्माण व्यवसायीहरू मुलुकको निर्माण र विकासका लागि मूल धरोहरको रूपमा रहनुभएको छ। निर्माण व्यवसायीहरूको क्षमता अभिवृद्धि गर्ने र व्यवसायीहरूको विश्वास जनता र राष्ट्रका सामु अझै मुखरित गराउने र अन्तर्राष्ट्रिय जगतमा समेत पनि नेपाली निर्माण व्यवसायीहरूको क्षमता बढेको छ भन्ने वातावरण बनाउने क्रममा वर्तमान सरकार गम्भीर रहेको छ। निर्माण व्यवसायीहरूलाई आफ्नो निर्माण कार्य सम्पन्न गर्न क्रियाशील र गतिशील बनाउँदै क्षमता अभिवृद्धि गर्नका लागि सरकारले सदैव सकारात्मक धारणा राख्नुपर्दछ र त्यसैको सन्दर्भमा अहिले पछिल्लो पटक सार्वजनिक खरिद नियमावलीमा केही संशोधनहरू गरिएको छ र आगामी दिनमा र सार्वजनिक खरिद ऐन पनि संशोधन गर्ने पूर्व तयारीमा हामीहरू छौँ। सदन सुचारू भयो भने ऐन पनि परिमार्जन गरिनेछ, त्यो पनि म विश्वास दिलाउन चाहन्छु। भर्खरै सदनमा गतिरोध हुँदाहुँदै पनि प्रतिनिधि सभाले एमसीसी प्रस्ताव पास गरेको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाको दृढता र उहाँको विश्वासमा सबै प्रतिनिधि सभाका सदस्यहरूले, सरकारमा सामेल हुनुभएका माननीय मन्त्रीजी र पार्टीका नेताहरूले साथ दिएरै यो प्रस्ताव पास भएको छ। यो प्रस्तावका सन्दर्भमा विभिन्न खालका चर्चा र परिचर्चा भइरहेका छन्। यो एमसीसी प्रस्तावको बारेमा खास गरेर आर्थिक क्षेत्रले, आर्थिक जगतले सकारात्मक रूपमा लिएको छ। उद्योग वाणिज्य महासङ्घ, उद्योग व्यवसायी मित्रहरूको पनि सदैव यो प्रस्तावलाई अगाडि बढाउनु पर्दछ भन्ने धारणै रहिआएको थियो र निर्माण व्यवसायी महासङ्घले पनि यो प्रस्तावलाई अगाडि बढाउनको लागि सरकारलाई सदैव प्रेरित गरिरहेकै थियो। त्यसका लागि म निर्माण व्यवसायी महासङ्घलाई र देशभरि निर्माण कार्यमा सहभागी भइरहनुभएका निर्माण व्यवसायीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो एमसीसी मिलेनियम कर्पोरेसन कम्प्याक्ट, जो मिलेनियम कर्पोरेसन कम्पनी र नेपाल सरकारको बीचमा सहमति भएर अगाडि बढेको हो। यो कुनै सैन्य सम्झौता होइन, कुनै राजनीतिक र प्रशासनिक सम्झौता पनि होइन। यो सम्झौता विकास साझेदारी हो, नेपालको विकासका लागि हो, खास गरेर नेपालको गरिबी निवारणका लागि, नेपालको बेरोजगारी निवारणका लागि र नेपालमा आर्थिक गतिविधि बढाउने, भौतिक पूर्वाधारको निर्माणमा तीव्रता ल्याउने, खास गरेर सडक विस्तारका लागि र विद्युतको ट्रान्समिसन लाइनहरू तानेर उत्पादनको सम्मुखमा रहेका विद्युत पावर हाउसको बिजुलीलाई जनताको घर दैलोमा पुर्याउने, बढी भएको बिजुलीलाई छिमेकी मुलुकहरूमा पुर्याएर बिक्री गर्ने र त्यसले गर्दाखेरि नेपालले बेहोरिरहेको घाटा व्यापारलाई सन्तुलनमा ल्याउने र हाम्रो निर्यात व्यापारलाई प्रवर्धन गर्ने मूल उद्देश्यका साथै ल्याएको हो। र बिजुलीको तारबाट कुनै पनि देशको सेना आउन सक्दैन, बिजुलीको तारबाट बिजुली नै आउँछ। त्यस कारणले अहिले विगतका दिनमा लोड सेडिङका कारणले उद्योग धन्दा घर व्यापार चलाउनका लागि पनि जुन असहजता थियो, त्यो असहजताबाट मुलुकलाई अगाडि बढाउनको लागि नै यो एमसिसी प्रस्ताव ल्याइएको हो। म महासङ्घको यो साधारण सभामा आउनुभएका देशभरिकै जागरुक उत्साहित व्यवसायहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू यहाँबाट फर्किएर गइसकेपछि सरकारले जुन खालको दृढता लिएको छ, जुन खालको विश्वसनीयता स्थापित गरेको छ, जुन खालको वातावरण बनाएको छ विकास निर्माणका लागि, अन्तर्राष्ट्रिय लगानीका लागि जुन खालको एउटा सहज वातावरण र विश्वासिलो वातावरण बनाएको छ, त्यो कुरा तपाईँहरूले आफ्ना साथीहरूलाई सहजताका रूपमा सम्प्रेषित गर्नुहुनेछ, अवगत गराउनुहुनेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु र त्यसको म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु। किनकि नेपालमा ठुला आयोजनाहरू बन्ने बेलामा जहिले पनि त्यो आयोजनाको विरोधमा एउटा जनमत सिर्जना गरिन्छ, कृत्रिम जनमत सिर्जना गरिन्छ। निर्णय गर्ने अधिकारीहरूलाई पनि, निर्णय गर्ने पदाधिकारी र सरकारलाई पनि त्यसले एउटा दुविधामा ल्याउँछ। आजभन्दा धन्नै 20 वर्ष अगाडि अरुण परियोजनामा पनि त्यस्तै खालको दुविधा उत्पन्न भयो, जसले गर्दा अरुण विद्युत परियोजनालाई अगाडि बढाउन सकिएन, जसका कारणले मुलुकले अन्धकार बेहोर्नु पर्यो, मुलुकमा लोड सेडिङको घोषणा गर्ने स्थिति आयो। त्यस कारणले अहिले पनि हामीले विद्युत विकासका लागि, भौतिक पूर्वाधारको विकासका लागि नै अन्तर्राष्ट्रिय वातावरणलाई विश्वस्त बनाउनका लागि यो एमसिसी प्रस्तावलाई हामीले पास गरेको हो। यो साथीहरूले बुझ्नुभएको कुरा हो। तर बुझेका कुरा पनि साथीहरूसँग नराख्दाखेरि, आम नागरिकको बिचमा नराख्दाखेरि त्यसले जनमतलाई चाहिँ सकारात्मक प्रभाव पार्न सक्दैन। त्यस कारणले म सम्माननीय प्रधानमन्त्रीजीलाई, नेपाली काङ्ग्रेसकै उहाँ सभापति हुनुहुन्छ, म त्यही कङ्ग्रेसको एउटा कार्यकर्ता हुँ, तथापि यो एमसिसी प्रस्तावका लागि उहाँले लिनुभएको अडानका लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। देशको तर्फबाट, जनताको तर्फबाट यो उहाँले एउटा ऐतिहासिक ठुलो निर्णय गराउने अठोट दृढता व्यक्त गर्नुभएको छ। यसका लागि उहाँले हिजो अपोजिसनमा हुँदाखेरि पनि भन्नुभयो, प्रधानमन्त्रीजी यो प्रस्ताव अगाडि बढाउनुहोस्, मैले साथ दिनेछु, मेरो पार्टीले साथ दिनेछ। अहिले प्रधानमन्त्री भएको बेला पनि उहाँले भन्नुभयो, हाम्रो सरकार टुट्छ कि टुट्दैन यो महत्त्वपूर्ण कुरा होइन, म प्रधानमन्त्री रहन्छु कि रहन्न यो महत्त्वपूर्ण कुरा होइन, तर यो एमसिसी प्रस्ताव देशका लागि हो, जनताको लागि हो, अन्तर्राष्ट्रिय विश्वसनीयताको लागि हो। त्यस कारणले जुनसुकै मूल्य चुकाएर पनि यो प्रस्ताव म अगाडि बढाउँछु, पास गराएर छोड्छु भन्नुभएको थियो उहाँले। पार्टीका शीर्ष नेताहरूलाई, प्रतिपक्षी दलका प्रमुख नेतालाई पनि, पूर्व प्रधानमन्त्रीलाई उहाँले भन्नुभयो, यो प्रस्तावलाई तपाईँले साथ दिनुहोस्, तपाईँले नै सदनमा पुर्याउनु भएको हो, प्रतिनिधि सभामा दर्ता गराउनु भएको हो, यो प्रस्तावलाई साथ दिनुहोस्, देशले तपाईँलाई धन्यवाद दिनेछ। होइन, म प्रधानमन्त्री भएको कारणले यो प्रस्ताव रोक्न चाहनुहुन्छ भने फेरि तपाईँ प्रधानमन्त्री हुनुहोस्, यो प्रस्तावको पक्षमा म उभिनेछु। एउटा प्रधानमन्त्रीले त्योभन्दा ठुलो दृढता कहिले देखाउने, कहाँ देखाउने? त्यहाँले प्रधानमन्त्री बनिरहनका लागि, मन्त्री बनिरहनका लागि हामीले अरूका विभिन्न शर्तहरू मान्ने नेपालको पुरानो प्रचलन थियो, जे भने पनि मान्थे। तर अहिले प्रधानमन्त्रीजीले यो प्रस्ताव मुलुकको हितमा छ, जनताको हितमा छ, नेपालको अर्थतन्त्रको लागि यो अपरिहार्य छ, गरिबी निवारणका लागि र खास गरी नेपालको जलविद्युतको प्रयोगका लागि अपरिहार्य छ भन्ने आधारमा यो प्रस्तावका लागि म जुनसुकै मूल्य तिर्न तयार छु भन्नुभयो। त्यहाँले यो चाहिँ धेरै ठुलो दृढता उहाँले देखाउनु भएको छ। त्यो नेपालको इतिहासले बिर्सने छैन भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। अघि मन्त्रीज्यूहरूले भनिसक्नु भएको छ, निर्माण व्यवसायीहरूका तपाईँहरूका प्रति पनि हाम्रो ठुलो विश्वास छ। चाहे नेपालको हिमालको सडक होस्, चाहे नेपालको पहाडको सडक होस्, चाहे तराईका सडकहरू हुन्, या उपत्यकामा अर्को हामीले ग्रेटर रिङ रोड बनाइयोस्, ती सबै पुल र बाटाहरू नेपाली ठेकदारले निर्माण गर्न सक्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। पुल निर्माणका लागि, बाटो निर्माणका लागि अब हामीलाई विदेशी निर्माण कम्पनीको आवश्यकता छैन। त्यसका लागि नै हामीले 1 अरब रुपियाँको सिलिङसम्मका योजनाहरू नेपाली ठेकदारले गर्ने, त्यसमा विदेशी जोइन्ट भेन्चरलाई निम्त्याउनु जरुरी छैन भन्ने योभन्दा अगाडि हाम्रो निष्कर्ष थियो। तर त्यसको रकम अहिले वृद्धि गरेर हामीले 3 अरब रुपियाँ बनाएका छौँ। यो 3 अरब रुपियाँलाई तपाईँहरूले सदुपयोग गर्ने भने त्यो रकमको पनि वृद्धि हुनेछ। त्यसरी नै 10 अरब रुपियाँसम्मको निर्माणमा बिडिङ गर्ने क्रममा कुनै पनि विदेशी कम्पनीले नेपाली कम्पनीसँग जोइन्ट भेन्चर गर्नै पर्नेछ, त्यो खालको अवस्था पनि हामीले सिर्जना गरेका छौँ। यो रकमको वृद्धि गरेपछि केही निर्माण व्यवसायीहरूले मात्रै सबै निर्माणहरू उहाँहरूले नै आफ्नो मातहतमा राख्नुहुनेछ कि भन्ने आशंका भएको कारणले एउटा निर्माण व्यवसायीले, अब तपाईँहरू जति नै ठुलो निर्माण व्यवसायी भए तापनि अब हिजोको मितिबाट 5वटा भन्दा बढी ठेक्कामा तपाईँहरूले बिडिङ गर्नै पाउनुहुन्न। त्यस कारणले अरू ठेक्कामा अरू साथीहरूले बिडिङ गर्छन् र उनीहरूले पनि आफ्नो क्षमताको वृद्धि गर्छन्। त्यो खालको चाहिँ नि हामीले सुनिश्चितता गरेका छौँ। त्यसरी नै ब्याङ्कमा योभन्दा अगाडि ब्याङ्कसँग क्रेडिट लाइन गर्नुपर्ने, त्यसका बापत तपाईँहरूले शुल्क तिर्नुपर्ने, अनि ब्याङ्कले फेरि एउटा फर्ममा तपाईँहरूलाई सही गराएर यो क्रेडिट लाइन लिएको बापत ब्याङ्कले चाहिँ नि कुनै पनि के अरे ऋण प्रवाहको सुनिश्चितता गर्ने छैन भनेर राखिदिएको छ। हेर्नु, ब्याङ्कले चाहिँ लगानी चाहिँ नगर्ने, लगानीको सुनिश्चितता नगर्ने, तर क्रेडिट लाइन बापत केही कमिसन ब्याङ्कले चाहिँ लिने र निर्माण व्यवसायीलाई चाहिँ निर्माण क्रममा केही महँगाई बढ्ने अनि जनतामाथि त्यसको आर्थिक भार बढ्ने, त्यो खालको प्रावधानलाई हिजोको मितिबाट नै खारेज गरिएको छ। कृपा गरेर ब्याङ्कका साथीहरूले माफ गर्नुहोला, ब्याङ्कका सञ्चालक साथीहरूले, ब्याङ्कका चेयरम्यान साहबहरू पनि यहाँ भएको भएदेखि माफ गर्नुहोला। ब्याङ्कले पनि आर्थिक गतिविधि फैलाओस्, आर्थिक गतिविधिलाई तीव्र दियोस् र आफ्नो आयस्ता बढाओस् र ट्याक्स पनि तिरोस् भन्ने हाम्रो चाहना छ। तर क्रेडिट लाइनको नाममा निर्माण व्यवसायीसँग कमिसन लिने काम नगरोस् भनेर सरकारले त्यसलाई चाहिँ नि त्यो प्रबन्धलाई खारेज गरिदिएको छ। यसले अवश्य पनि तपाईँहरूलाई केही न केही लाभ हुने नै छ। त्यसका साथसाथै अब तपाईँहरूले काम गरिरहनु भएको छ, धरोटी चाहिँ फिर्ता नभएको कारणले अब यो मुद्रामा चाहिँ तपाईँलाई मुद्रा गतिविधि के अरे यो गतिशीलतामा केही चाहिँ समस्याहरू देखियो, त्यसलाई 80% तपाईँहरूले काम गरिसक्नु भएको छ र बाँकी काम पनि निर्माण सम्पन्न गर्ने सुनिश्चितता छ भने हाम्रो जीवजीले भने जस्तै अब चाहिँ धरोटी पनि तपाईँहरूलाई नै सरकारले फिर्ता गरिदिने तपाईँहरूलाई विश्वासको आधारमा त्यो कुराको सुनिश्चितता चाहिँ भइसकेको छ। र त्यस कारणले अघि जीव छिरिङजी मेरा नेता पनि हुनुहुन्छ, साथी पनि हुनुहुन्छ, निर्माण व्यवसायी पनि हुनुहुन्छ होइन, र यो व्यवसायको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले भनेका सबै कुरामा मेरो समर्थन छ। तर एउटा कुरामा उहाँले चितवनमा बाटो बनाउँदाखेरि एउटा खाल्टो बनेछ कि साइडमा चाहिँ ड्रेनेजै होला, आदरणीय विक्रम पाण्डेजी चितवनको उहाँलाई थाहा होला, त्यो चाहिँ नि खाल्टोमा एउटा गैँडा खसेछ कि, अब गैँडा खसेर गैँडाको चाहिँ नि मृत्यु भएछ। त्यसमा चाहिँ नि चितवनको वन आरक्षणले चाहिँ नि कारवाहीको प्रारम्भ गरेछ। नेपाल सरकारको गृह मन्त्रालयले, गृह मन्त्रालय मातहतको चाहिँ नि प्रशासन कार्यालयले, सुरक्षा निकायले, पुलिसले कारवाही गरे होइन, त्यो वनको आरक्षणले गरे हो। आखिर आरक्षणले कारवाही गरे पनि सरकारले नै कारवाही गरेको, त्यसको नैतिक जवाफदेदार जिम्मेवारी म लिन्छु। तर मैले त्यसपछि त्यहाँका सुरक्षा निकायहरूलाई मैले आग्रह गरेका हुँ कि तपाईँहरूले निर्माण व्यवसायलाई दुःख दिने काम नगर्नुहोस्। यो नालीमा चाहिँ खसेर चाहिँ नि गैँडा चाहिँ नि मृत्यु भएको छ, त्यो गैँडाको चाहिँ नि राम्रो व्यवहार गर्नुहोस् र अर्को गैँडा नखस्नुहोस्, त्यो प्रबन्ध गरौँ। तर यो कारणले निर्माण व्यवसायीलाई तपाईँको चाहिँ नि चौकीमा चिया खुवाउने काम नगर्नुहोस्। चौकीमा चिया खाने भनेर बुझ्नु भएको छैन होइन, त्यो काम नगर्नुहोला। त्यसले निर्माण व्यवसायीलाई हतोत्साहित गर्ने काम हुन्छ। त्यसले यसलाई यसको सुप्रबन्ध गरौँ, स्थायी प्रबन्ध गरौँ। बाटो बनाउने क्रममा नाला खन्नै पर्छ। नाला खन्दाखेरि त्यहाँ कुनै सवारी दुर्घटना नहोस्, कुनै नागरिकको ज्यान नजाओस्, त्यहाँ कुनै जीवजन्तुको ज्यान नजाओस्, त्यसको सुप्रबन्ध गर्ने हो। यसलाई एउटा चाहिँ नि उदाहरणको रूपमा लिएर अर्का यस्ता घटना देशमा कहीँ नदोहोरियोस् त्यसका लागि हामी गम्भीर छौँ। तर यो कारणले नै व्यवसायीलाई चाहिँ नि चिया खान बोलाउने काम नगर्नुहोला भनेर त्यहाँको स्थानीय अधिकारीहरूलाई हामीले आग्रह गरेकै हौँ। जीवजीले, बहादुरजीले, हाम्रो इन्द्रबानियाजीले पनि मलाई भन्नुभएकै थियो। त्यस कारणले गर्दाखेरि अब त्यसमा चाहिँ नि गृह मन्त्रालयको सुरक्षा निकायको सोझै जिम्मेवारी थिएन, तथापि त्यहाँको शान्ति सुरक्षा गरिदिने काम, निर्माण व्यवसायको सुरक्षा गर्ने काम पनि हाम्रो हो। र सरकारको काम चाहिँ नि कुनै पनि उद्योगीलाई, कुनै पनि व्यवसायीलाई, कुनै पनि व्यापारीलाई दुःख दिने चाहिँ नि हाम्रो कामै होइन। उनीहरूको सुरक्षा गर्ने, उनीहरूलाई सहज गराउने दायित्व सरकारको हो। त्यो दायित्व हामी पुरा गर्छौँ, गरिरहेकै छौँ। त्यस्तै निर्माण व्यवसायीहरूलाई पनि कतिपय ठाउँमा निर्माणाधीन अवस्थामा, निर्माण कार्य जारी राखेका अवस्थामा विभिन्न चाहिँ अवरोधहरू आइरहेका छन्। ती अवरोध आउँदाखेरि हामीले सुरक्षाकर्मी पठाइदिएर निर्माण व्यवसायीहरूलाई, त्यहाँका श्रमिकहरूलाई, प्राविधिकहरूलाई सुरक्षा दिने, त्यहाँको जनताहरूलाई सम्झाउने, अवरोध ल्याउनेहरूलाई सम्झाउने काम चाहिँ हामीले गरिरहेका छौँ। त्यस कारणले निर्माण व्यवसायीहरू मुलुकका चाहिँ धरोहर हुन्। तपाईँहरूले देशकै लागि निर्माण गरिरहनु भएको छ, देशकै लागि तपाईँहरूले आम्दानी पनि गर्नुहोस्, आयस्ता पनि बढाउनुहोस्, सरकारलाई ट्याक्स पनि बढीभन्दा बढी तिर्नुहोस्, त्यो हाम्रो चाहिँ आग्रह छ कि। अब उद्योगपति, व्यापारी, व्यवसायी, निर्माण व्यवसायी, पर्यटन व्यवसायीहरूले आम्दानी गर्न सक्नु भएन भने अनि कहाँबाट सरकारको के अरे राजस्व बढ्छ, अनि कहाँबाट हामीले सामाजिक क्षेत्रमा खर्च गर्छौँ? त्यस कारणले अहिले पर्यटन व्यवसाय पनि अहिलेको चाहिँ हाम्रो सरकारले नयाँ छर्लाङ जस्तै ल्याएको छ कि होटलहरूलाई, पर्यटन चाहिँ उद्योगहरूलाई, खास गरेर चाहिँ रेस्टुरेन्टहरूलाई घडी हेरेर 10 बजे जुन बन्द गर्ने प्रचलन थियो, त्यो प्रचलनलाई खारेज गरेर यदि होटल व्यवसायीले स्थानीय प्रशासनसँगको तालमेलमा ट्याक्स तिर्ने चाहिँ शर्तमा उसले होटल खोल्न चाह्यो, रेस्टुरेन्ट खोल्न चाह्यो भने 24 घन्टा खोल्न दिने। त्यसले गर्दा रोजगारी पनि बढ्छ, बिक्री पनि बढ्छ, व्यवसायको आम्दानी पनि बढ्छ, श्रमिकहरूको रोजगारी पनि बढ्छ, प्राविधिकहरूको रोजगारी पनि बढ्छ र आर्थिक गतिशीलता पनि हुन्छ। त्यो दिशामा हामीहरू छौँ। त्यस कारणले म यो मञ्चबाट आग्रह गर्न चाहन्छु निर्माण व्यवसायीहरूलाई, उद्योगीहरूलाई, कुनै पनि व्यवसायहरूलाई उनीहरूको व्यवसायको सम्वर्धनको लागि सुरक्षा दिने काम सरकारले सदैव गरिरहनेछ। त्यसमा कहीँ कमी कमजोरी छन् भने पनि ती कमी कमजोरीलाई सुधारेर अझै सुरक्षा निकायलाई चाहिँ हामीले अझै तपाईँलाई व्यवसाय मैत्री, उद्योग मैत्री बनाएर लिएर जानेछौँ भन्ने विश्वास व्यक्त गर्दै म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र निर्माण व्यवसायीहरूसँग सम्बन्धित सुरक्षाको केही समस्याहरू छन्, कुनै निर्माण चाहिँ नि आयोजनाहरू निर्माण गरिरहेको बेलामा केही समस्या भयो तपाईँहरूलाई भने तपाईँहरूले चाहिँ नि हाम्रो सरकारलाई आफ्नै सरकार, उद्योगी व्यवसायीहरूको मैत्री सरकार, यो जनताको जनप्रतिनिधि सरकार हो, त्यस कारणले आफ्नै सम्झिएर चाहिँ नि हामीहरूलाई तपाईँहरूले फोन गर्नुभयो, भेट्न चाहनुभयो भने भेटेर हामीले समस्याहरूलाई निरन्तर सम्बोधन गर्दै जानेछौँ भन्ने विश्वास व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
निजी क्षेत्रका प्रतिनिधिजीहरू, देशभरबाट उपस्थित निर्माण व्यवसायी साथीहरू, नेपाल निर्माण व्यवसायी महासङ्घको 23औं साधारण सभा एवं 12औं महाधिवेशनमा सहभागी हुन पाउँदा मलाई मुलुक धन्यवाद दिन चाहन्छु। निर्माण व्यवसाय मुलुकको पूर्वाधार तथा आय रोजगारी सिर्जना गर्ने अग्रणी व्यवसाय हो। मुलुकको दिगो विकासका लागि आधुनिक र गुणस्तरीय पूर्वाधारको निर्माण आवश्यक हुन्छ। राष्ट्र निर्माणको मेरुदण्डको रूपमा रहेको उद्योग तथा यसमा आबद्ध व्यवसायीहरूले मुलुकको आर्थिक विकास र आधुनिक पूर्वाधारको निर्माणका लागि पुर्याउँदै आएको योगदानको म प्रशंसा गर्न चाहन्छु। महासङ्घले मुलुकमा निर्माण व्यवसाय क्षेत्रको व्यवस्थित विकास तथा यस क्षेत्रमा देखिएको विभिन्न समस्या तथा चुनौतीहरूको सम्बोधन गर्न निरन्तर प्रयास गर्दै रहेको छ। निर्माण व्यवसाय आबद्ध सबै हकहित संरक्षण गर्दै यो पेसा विशिष्टीकृत व्यवसायको रूपमा विकास गर्दै लैजाने नेपाली निर्माण व्यवसायलाई गुणस्तरीय तुल्याउन काममा नेपाल निर्माण व्यवसाय महासङ्घ निरन्तर क्रियाशील रहनेछ भन्ने विश्वास लिएको छु। निर्माण व्यवसायको व्यवस्थित विकासका लागि सरकार प्रतिबद्ध छ। मुलुकमा कृषिपछि सबैभन्दा बढी रोजगारीको अवसर सिर्जना गर्ने निर्माण क्षेत्रको स्वच्छ र प्रतिस्पर्धी विकासबाट मुलुकको दोस्रो आर्थिक विकास सम्भव हुने हुन्छ। यस कुरालाई मध्यनजर गरी यस क्षेत्रमा देखिएका समस्याहरूको नीतिगत, कानुनी र प्रक्रियागत रूपमा सहजीकरण गर्न सरकार सकारात्मक छ। भौतिक पूर्वाधारको विकास बिना मुलुकको समग्र विकास सम्भव छैन। भौतिक पूर्वाधार विकास निर्माण व्यवसायबाट मात्र सम्भव छ। नेपालको निर्माण उद्योगलाई अझ बढी व्यावसायिक तथा प्रतिस्पर्धी बनाई अन्तर्राष्ट्रिय स्तरको बनाउन निर्माण व्यवसायहरूसँग सहकार्य गर्दै अघि बढ्न सरकार तयार रहेको बेहोरा पनि अवगत गराउन चाहन्छु। अहिलेको अवस्थामा निर्माण व्यवसायको पेसागत विशिष्टीकरण गर्दै नेपाली निर्माण व्यवसायलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन हामी सबै मिलेर कार्य गर्न जरुरी छ। निर्माण उद्योगको स्वस्थ र दिगो वृद्धिका योजना हामी सबै उच्च प्राथमिकता राखेर काम गर्न आवश्यकता छ। यस सन्दर्भमा यो महासङ्घले निर्माण क्षेत्रमा, व्यवसाय क्षेत्रमा स्वच्छ प्रतिस्पर्धा प्रवर्धन गर्दै मुलुकभित्र दिगो विकासलाई सहयोग पुग्ने गरी लागत, किफायती गुणस्तर निर्माणलाई सुनिश्चित गर्न र सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने पर्छ भन्ने मलाई लागेको छ। पूर्वाधार लगायतका निर्माण क्षेत्रमा गरिने खर्चलाई दीर्घकालीन रूपमा अनुमोदन गराउनका लागि अनुमानयोग्य बनाउन लागि साथै बजेटलाई पनि समय सापेक्ष रूपमा वृद्धि गर्दै लैजानुपर्ने आवश्यकता छ। निर्माण व्यवसायीहरूको मौजुद क्षमताले मुलुकको विकास योजना मात्रै सबै सपना पुरा गर्न सम्भव नदेखियोले बदलिँदो विश्व प्रवृत्तिसँगै व्यवसायीहरूको क्षमता र गुणस्तर अभिवृद्धि, आधुनिकीकरण, यान्त्रिकरणका लागि जोड दिनुपर्ने स्थिति छ। यो व्यवसायमा पूर्ण प्रतिस्पर्धाको स्थिति सिर्जना गरी उचित मूल्यमा गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण गर्न सक्ने व्यवसायहरूको प्रोत्साहन गर्नुपर्ने खाँचो छ। मुलुकमा यति बेला धेरै निर्माण परियोजनाहरू समयमै पुरा हुन नसकेको एउटै व्यवसायीले धेरै काम अघिल्लो कुरा पुरा हुन निर्माण कार्य गुणस्तरीय नभएको अल्पत्र परेको स्थिति छ। र यसै कारणले गर्दा निर्माण व्यवसायहरूमा थुप्रै प्रश्न उठेका छन्। के कारणले यस्ता समस्या आएका हुन्, त्यसलाई कसरी समाधान गर्न सकिन्छ? निर्माण व्यवसायसँग सार्थक संवाद गरी समाधान निकाल्न सरकार तयार छ। यसै सन्दर्भमा निर्माण व्यवसायी महासङ्घको सुझाव समेतलाई मध्यनजर गरी निर्माण व्यवसायलाई सहज सहज बनाउन खरिद नियमावलीको 11औं संशोधन रहेको छ। सार्वजनिक खरिद व्यवस्थालाई चुस्त र पारदर्शी प्रतिस्पर्धी बनाउन सरकार सदैव सकारात्मक छ। संयुक्त राष्ट्रको हालैको सम्पन्न महासभाले नेपाललाई अति विकसित मुलुकबाट विकसित मुलुकमा स्तरोन्नति हुने प्रस्ताव अनुमोदन गरेको छ। यसै गरी दिगो विकासका लागि अन्तर्गत लक्ष्य अन्तर्गत व्यवस्थित आधुनिक सहर विकास तथा व्यवसायको लक्ष्यप्रति नेपाल प्रतिबद्ध छ। भौतिक पूर्वाधारहरूको सुनिश्चित विकास विस्तार बिना यस्ता लक्ष्यहरू हासिल गर्न कठिन हुने देखिन्छ। अतः मुलुकले आत्मसात गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकास लक्ष्यलाई साकार दिन निर्माण व्यवसायहरूको आफ्नो तर्फबाट सकारात्मक सहयोगी भूमिका निर्वाह गर्नुपर्छ। मुलुकलाई अप्ठ्यारो परेको बखत नेपाल निर्माण व्यवसायी महासङ्घबाट प्राप्त साथ सहयोगप्रति सरकार आभार व्यक्त गर्न चाहन्छ। भूकम्पको बेला, महाभूकम्पको बेला होस् या कोभिड-19को सङ्क्रमणबाट सिर्जित चुनौतीको अवस्थामा महासङ्घबाट प्राप्त साथ सहयोगको सराहना गर्न चाहन्छु। र अहिले एमसिसीको सम्बन्धमा कुरा उठेको हुनाले म के भन्न चाहन्छु भनेदेखिलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा, ग्लोबल टेन्डर, ग्लोबल प्रतिस्पर्धा हुन्छ, बिडिङ हुन्छ। नेपालका तपाईँहरूले पनि हिम्मत गरेको हुन्छ यो चाहिँ नि एमसिसीको बिडिङमा सफल हुनुहोस्।
सबभन्दा बढी हामी खुसी हुनेछौँ नेपालले पाएको सन्दर्भमा। त्यस कारण चाहिँ नि अन्तर्राष्ट्रिय बिडिङ हुने हुनाले अमेरिकाले उसको बाध्यता छ, अमेरिकन कानुनले अन्तर्राष्ट्रिय बिडिङ गराउनु पर्ने हुनाले जसले पनि संसारका जोसुकै मुलुकका पनि यसमा आउन सक्छन्, चिनका होस्, भारतका हुन्, को नेपालकै किन हुन्, अरू हुन सक्छन्। त्यसैले चाहिँ यसमा पनि तपाईँहरूले ध्यान दिनुहोला भन्ने विश्वास लिएको छु मैले। अरू मलाई धेरै कुरा भन्नु केही छैन। अब यहाँ प्रतिस्पर्धा होला आपसमा, यसलाई स्वच्छ प्रतिस्पर्धाको रूपमा लिएर जो जित्ने हार्ने आफ्नो ठाउँमा छ। त्यस कारण चाहिँ यो स्वच्छ प्रतिस्पर्धामा जित हार भन्ने ठुलो कुरा होइन। यसलाई ध्यान राखेर स्वच्छ प्रतिस्पर्धाबाट यसको नेतृत्व चयन गर्ने तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
अरू मन्त्रीज्यूहरूलाई।